अहिले चाहिँ तपाईँको नागरिकता तपाईँले कहीँ दिनुभयो फोटोकपी भने त्यो कति ठाउँमा कपी भयो भन्ने तपाईँलाई थाहा हुन्छ? छ? छैन। तर यसले के गर्छ त, मेरो डाटा कसले हेऱ्यो भन्ने कुरा सोध्नुभयो, कहाँ कहाँ प्रयोग भएको छ मेरो नेसनल आइडीको डाटा भनेर भन्नुभयो भने त्यसको एन्सर हामीले दिनुपर्छ र हामी दिन्छौँ पनि। पोर्टलमै गएर तपाईँको चाहिँ एनआइडी, तपाईँको एनआइडी नम्बरको सिममा ओटिपी गएपछि त्यो ओटिपी हानेपछि तपाईँले लास्ट 6 मन्थमा मेरो डाटा कसले एसेस गर्यो भनेर हेर्न पाउने गरी हामी सिस्टम बनाउने चरणमा छौँ। अब अहिले सिम इन्टिग्रेसन्सको काम सकिसकेपछि त्यो चाहिँ त्यसको रिक्वायरमेन्ट त्यो भयो। तपाईँको डाटाको ओनर तपाईँले फिङ्गरप्रिन्टको नदिएसम्म तपाईँको डाटा युज गर्न नपाउने, अनि तपाईँले त्यो डाटा कहाँ कहाँ युज भएर एसेस भयो तपाईँले हेर्न पाउने, त्योभन्दा चाहिँ मोर प्राइभेसी सेन्ट्रिक सोलुसन्स चाहिँ भनौँ न अहिले संसारभरि नै प्र्याक्टिस भएको चाहिँ म्याक्सिमम् प्राइभेसी सेन्ट्रिक सोलुसन त्यही नै हो। त्यो चाहिँ हामीले एडप्ट गरिरहेछौँ। त्यो भएर अहिले चाहिँ डाटा मोर रिस्कमा भयो क्या सिटिजन्सको। सबै ठाउँमा फोटोकपी बाँडेको छ, सबै ठाउँमा दिएको छ, एउटा फोटोकपी अर्कोले युज गरेको छ होइन। त्यो हुनाले जुन डाटा रिस्क छ त्यो रिस्कलाई चाहिँ घटाउने सिस्टम हो, न कि बढाउने हो। र यसले सिटिजन्सको राइटलाई इस्टाब्लिस गर्छ। तपाईँ नेसनल आइडी नम्बर छ, तपाईँको बायोमेट्रिक भेरिफाई हुन्छ भन्यो भने ब्याङ्कमा गएर तपाईँको 1 मिनटभित्र खाता खोलेन भने किन खोलेन भनेर तपाईँले भोलि क्वेसन सोध्न सक्ने राइट्स चाहिँ यसले तपाईँलाई दिन्छ। ब्याङ्कले तपाईँसँग अब 2-3 यो चाहियो, यो चाहियो, यो चाहियो भन्न पाएन कि तपाईँलाई खाता खोलिदिनु पर्यो। त्यो हुनाले तपाईँको सर्भिसको राइट्स र तपाईँको डाटाको राइट्स पनि तपाईँलाई दिने सिस्टम हो यो। कतिपय बुझाइ चाहिँ विदेश डाटा जान्छ भनेर आइरहेछ। सिस्टम हामीले अपरेट गरिरहेछौँ, हाम्रो इन्जिनियरहरूले, निजामती कर्मचारीले अपरेट गरिराखेका छ र हामीले सञ्चालन गरेका छौँ होइन। यसरी चाहिँ यदि इन्टरनल कन्ट्रोल योभन्दा बढी भएको सिस्टम हामी नेपालमा चाहिँ बिरलै पाउँछौँ, त्यति हाम्रो इन्टरनल कन्ट्रोल छ। यदि कुनै मेन्टेनेन्स टास्क दिनु पर्यो भने नि विथआउट पर्मिसन चाहिँ मेन्टेनेन्स गर्न पनि यो सिस्टममा चाहिँ मेन्टेनेन्सवालाले पाउँदैन, त्यति कन्ट्रोल चाहिँ हाम्रो छ। त्यो प्रायः हामी अरू गभर्मेन्ट सिस्टममा त्यो देख्दैनौँ होइन। हामीले एसएसदेसी मात्रै मेन्टेनेन्स, मलाई दुई घन्टालाई मेन्टेनेन्स फ्रेम चाहियो, यो ठाउँमा मेन्टेनेन्स गर्न पऱ्यो, यो कम्पोनेन्टको यति यो इस्युले एसएस दिनु पऱ्यो भन्नुपर्छ हामीलाई। र त्यो पनि सिधै प्रोडक्सन सिस्टममा जहाँ डाटा छ त्यहाँ मेन्टेनेन्स गर्न पाइँदैन। पहिला टेस्ट बेन्चमा मेन्टेनेन्स गरेर त्यो कुरा चाहिँ हो भन्ने कुरा इस्टाब्लिस भइसकेपछि, अब काम गर्छ भन्ने इस्टाब्लिस गरिसकेपछि बल्ल त्यसलाई हामीले डाटा भएको प्रोडक्सन सिस्टममा एप्लाई गर्छौँ। त्यो भइसकेपछि यसको चाहिँ कन्ट्रोल चाहिँ हामीले त्यसरी चाहिँ इन्टरनल कन्ट्रोल्सहरू चाहिँ स्ट्रङ बनाएका छौँ। नेसनल आइडी अनिवार्य भनेर राजपत्रमा सूचना भन्यो, यसको आधारमा व्यक्तिको पहिचान गर्नलाई अनिवार्य गर्ने हो। यसका दुई तिनवटा मोडल हुन्छन्। एउटा त्यो नेसनल आइडी नम्बर, नाम, थर, जन्ममितिको मान्छे त्यहीँ हो कि होइन भनेर चाहिँ एउटा कन्फर्म गर्ने हुन्छ। त्यसपछि बायोमेट्रिक बेस अथेन्टिकेट गरेर पनि त्यसलाई भेरिफाई गर्ने मोर एस्युरेन्स लेभल आउँछ त्यसमा। यसमा दुई चारवटा मेथड्सहरू हुन्छ अनिवार्य गर्दाखेरि। अब हामीले सबै एकैचोटि चाहिँ अनिवार्य गर्दाखेरि नेसनल आइडीको बायोमेट्रिकै भेरिफिकेसन चाहिँ डे वानमा सबैले गर्न सक्छ भन्ने कुराहरू चाहिँ रहँदैन। त्यो चाहिँ त्यही भएर सूचना आउँदाखेरि अनिवार्य गर्ने भनेको छ। जस्तै अहिले फर इक्जाम्पल के त भन्दाखेरि सबै इन्टिग्रेसन्सहरू, बायोमेट्रिक इन्टिग्रेसन्स अथवा रेडिनेसहरू सबै साइडमा भएन भने पनि नेसनल आइडी चाहिँ हामीले पोर्टल बनाएका छौँ। नाम, थर, जन्ममिति र नागरिकताको जारी मिति हाल्यो भने नेसनल आइडी नम्बर, फोटो र ठेगाना समेत देखिने गरी चाहिँ हामीले पोर्टल बनाएर त्यहाँबाट भेरिफाई गरेर गर्न सकिने गरी हामीले गरेका छौँ। अब त्यस्तै हामी टेलिकम सेक्टरको एनटिसी र एनसेलसँग पनि हामीले प्राविधिक रूपमा टेस्टिङ गरेर बायोमेट्रिक भेरिफिकेसन्सको काम सकाइसकेका छौँ। अब लन्च गर्ने कुराहरू उहाँहरूको लन्च गरेको मैले थाहा पाएको छैन, माघ 1 देखि गर्नुपर्ने, अलिकति 10-15 दिन ढिलो भयो, त्यो 15-20 दिन उहाँहरू तलमाथि ढिलो हुन्छ होला, तर त्यो अनिवार्य गर्ने, टार्गेट मिट गर्ने उहाँहरूको दायित्व हुन्छ। अब एनटिसीहरूले मेरो सजेसन चाहिँ के रहन्छ भन्दाखेरि टेलिकम अपरेटरहरूले चाहिँ सिमको स्ट्याटस राख्न पर्यो, एनआइडी भेरिफाइड हो या होइन। अब हामीले यदि साँच्चै नै चाहिँ यसको चाहिँ यदि हामीले फाइनेन्सियल क्राइमदेखि लिएर अरू कुराहरू कन्ट्रोल गर्ने हो भने चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि ब्याङ्कले ओटिपी गराउँदा मोबाइल ब्याङ्किङ दिन्छ नि, मोबाइल ब्याङ्किङ दिँदाखेरि एनआइडी भेरिफाइड जुन बायोमेट्रिक भेरिफाइड सिममा मात्रै दिने गरिदियो भने अटोमेटिकल्ली त्यो कुरा चाहिँ रोकिन्छ। सबैलाई अब एकैचोटि चाहिँ एनआइडी भेरिफाई गर्न आऊ भन्ने चाहिँ हाम्रो उद्देश्य होइन, त्यसमा चाहिँ नजाउँ, किन भन्दा त्यसो गर्न कुनै पनि एजेन्सीलाई सम्भव हुँदैन। 1.5 करोड मान्छे एकै महिनामा रिभेरिफाई गर्न आयो भने एनटिसीले ह्यान्डल गर्न सक्छ त? सक्दैन नि त। त्यो हुनाले अनिवार्य भन्नुको अर्थ चाहिँ यो दिनदेखि अब सर्भिस डेलिभरीमा एनआइडी युज गर। सुरुमा चाहिँ नयाँ सिमलाई अथवा सिम लस भएर रिप्लेसमेन्टको लागि आउँछ अथवा चाहिँ एउटा सिम स्क्रैप गरेर ई सिमको लागि जो रिक्वेस्टहरू आउँछ त्यसको लागि गर। त्यसपछि जुन क्रिटिकल मोबाइल ब्याङ्किङदेखि लिएर यस्तो क्रिटिकल ट्रान्जेक्सनमा युज, क्रिटिकल टास्कमा युज हुने सिमको लागि नेक्स्ट चरणमा, त्यसपछि बाँकी रहेको सिम गरेर चाहिँ एउटा टेन्टेटिभली 1.5-2 वर्षको टाइम फ्रेममा राखेर चाहिँ बिस्तारै आफ्नो इन्स्टिट्युसन क्यापासिटी अनुसार चाहिँ प्लान गरेर चाहिँ यसलाई सबै सिमलाई चाहिँ म्यान्डेटरी गर्नुपर्ने हुन्छ। ब्याङ्कहरूको हकमा पनि त्यही हो। ब्याङ्कहरूमा पनि तपाईँको एकैचोटि पुराना खातालाई चाहिँ एनआइडी अपडेट गर्ने होइन। जस्तै तपाईँको केवाइसी अपडेट साइकल आउँछ नि कति कति 1-1 2-2 वर्षमा, भनेपछि मेरो केवाइसी रिअपडेट गर्दाखेरि मात्रै नेसनल आइडी लिने हो। जस्तै म कसै मेरो 2-2 वर्षमा केवाइसी अपडेट गर्नुपर्छ भने म अब नेक्स्ट टाइम केवाइसी अपडेट गर्न जाँदाखेरि मात्रै लिदियो भने पुराना खाताको लागि पुग्छ। त्यो भएर हाम्रो स्ट्राटेजी चाहिँ यसलाई अलिकति स्मुथली लोडलाई चाहिँ 2-3 वर्षमा स्प्रेड गरेर चाहिँ सिटिजन्सहरूलाई चाहिँ गराउने र त्यसपछि once you have done that त्यसपछि चाहिँ सबै डिजिटल सर्भिस चाहिँ तपाईँको लागि चाहिँ इनेबल हुन्छ भन्ने हाम्रो ऊ हो। अब केवाइसी अपडेट गर्दाखेरि एनआइडी के चाहियो त माघ 1 देखि अनिवार्य चाहियो। अब तपाईँले लोन एप्लाई गर्नुभयो, लोन एप्लाई गर्दाखेरि अपडेटेड केवाइसी चाहियो भनिदियो ब्याङ्कले। अब केवाइसी दिँदाखेरि तपाईँले चाहिँ नेपाली नागरिकको हकमा एनआइडी बिनाको केवाइसी हुने भएन। अब त्यसपछि ब्याङ्कले के गर्न सक्छ त भोलि भन्दाखेरि सुरुको चरणमा 10 लाखभन्दा बढी कारोबार गर्ने हो भने चाहिँ केवाइसी अपडेट गर भन्ला। अब त्यस्तो केसमा तपाईँले एनआइडी दिनु पऱ्यो फेरि। अब माघ 1 देखि त एनआइडी दिनै पऱ्यो केवाइसी अपडेट गर्दाखेरि। यस्तो छ। अब राष्ट्रिय परिचय पत्र भनेको व्यक्तिको पहिचान गर्ने र अथेन्टिकेट गर्ने माध्यम हो। नागरिक एप भनेको चाहिँ कुनै पनि नागरिकले आफ्नो सेवाहरू सरकारले प्रदान गर्ने अथवा अन्य सार्वजनिक सेवाहरूको लागि एप्लाई गर्ने र प्राप्त गर्नको लागि चाहिँ एउटा सिङ्गल वान स्टप पोर्टल जस्तो सर्भिस ओर्केस्ट्रेटर हो। अब त्यो हिसाबले चाहिँ अहिले हामीले तपाईँहरूले देख्दाखेरि त्यस्तै उद्देश्य जुन छ त्यहाँ देखाउने, डिटेल देखाउने भन्ने जुन छ त्यो कुरा चाहिँ अहिले यो पहिलो चरणमा हो। दोस्रो चरणमा मुख्य उद्देश्य त्यो होइन, मुख्य उद्देश्य दुईटा छ। एउटा उद्देश्य नागरिक एपमा दर्ता गर्दाखेरि नेसनल आइडीबाटै दर्ता गर्ने र अनिवार्य रूपमा नेसनल आइडीकोबाट दर्ता गरेर चाहिँ सिङ्गल आइडेन्टिफिकेसन्स मेकानिजम बनाउने। दोस्रो चाहिँ के हो त भन्दाखेरि अब कुनै पनि सेवा एप्लाई गर्दा, सर्भिसको लागि एप्लाई गर्दाखेरि नेसनल आइडीमा जे डाटा छ त्यो डाटाको बेसमा नै सेवा एप्लाई गर्दाखेरि व्यक्तिको सही इन्फर्मेसन्सहरू जान्छ र उसको नेसनल आइडी भेरिफिकेसन्स हुने सक्सेस रेट 100% हुन्छ र सर्भिस इजिली पाउँछ भन्ने चाहिँ दोस्रो उद्देश्य हो। र त्यो दोस्रो उद्देश्य नै मूल उद्देश्य हो। त्यो मूल उद्देश्य अनुसारै नागरिक एपले काम गरिरहेको चाहिँ हामीले थाहा पाएका छौँ र त्यही अनुसारै जान्छ। यो देखिने मात्रैको लागि चाहिँ नागरिक एपमा इन्टिग्रेसन भएको होइन। अब राष्ट्रिय परिचय पत्रबाट इनेबल नभएकोले चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य भएको सर्भिस एप्लाई गर्न चाहिँ पाइँदैन। तपाईँले भने जस्तो प्यानमा हामीले सर्भिस अनिवार्य भनेका छौँ, तर मेरो नागरिक एपमा नेसनल आइडी चाहिँ इन्ट्रिकेटेड छैन, भेरिफाइड छैन र मैले नेसनल आइडीको विवरण बिना चाहिँ प्यानमा एप्लाई गर्नु पर्यो भने नागरिक एपले रोक्नुपर्ने आउँछ। तर अब त्यसलाई भन्दा भन्दै पनि के हो त भन्दा सुरुकै दिनमा डे वानमै 0 or 1 गरेर त जान सकिँदैन हामीले, किन भन्दा सर्टेन टाइम 1-2 महिना त नागरिकहरूलाई आफ्नो नेसनल आइडी अपडेट गर्नको लागि टाइम दिनु पर्यो। अनि त्यो टाइम दिइसकेपछि अटोमेटिकली एउटा चाहिँ कट अफ पोइन्ट पछि चाहिँ त्यो अनिवार्य हुन्छ। अब कट अफ पोइन्ट चाहिँ 2 महिना 3 महिना कति लाग्छ, अहिले हामी ट्रेन हेर्दैछौँ होइन। अब कति 2-3 लाख जति भयो होला अहिले नागरिक एपको 22 लाखमध्ये 3 लाखले चाहिँ एनआइडी भेरिफाई गरिसक्नुभयो। अब त्यसपछि हामी त्यो ट्रेन हेरेर एउटा सर्टेन जस्तै भनौँ न 70-80% चाहिँ भेरिफाइड भइसकेपछि हामी कट अफ डेट चाहिँ एनाउन्स गर्न सक्ने स्थितिमा हुन्छौँ। अनि 1 करोड 65 लाखलाई नेसनल आइडी नम्बर प्लसलाई दिइसकेको छौँ हामीले। अर्को चाहिँ अब इन्टरनेसनल माइग्रेसन जुन छ त्यो कारणले पनि जस्तै अहिले रिसेन्टली पासपोर्ट बनाउनेहरूको त सबैको छ, तर पहिल्यै पासपोर्ट बनाएर चाहिँ बाहिर गइराख्नु भएको मान्छेहरूको चाहिँ अहिले नेपालमा आएपछि बनाउँला भन्दाखेरि चाहिँ आउने 20-30 लाख त्यो होला होइन, 10-15 लाख चाहिँ नेपालभित्रै पनि आफ्नो घराना बसेर अब घर गएको बेलामा बनाउँला भन्ने चाहिँ त्यो होला जस्तो लाग्छ मलाई चाहिँ। त्यसरी चाहिँ 30-35 लाख चाहिँ अझै इनरोल हुनुपर्ने हुन्छ। तर अब उहाँहरू चाहिँ के हुन्छ भने त्यो मास चाहिँ हाम्रो लागि ठुलो होइन, किन भन्दा हामी एकै दिनमा 30-35 हजार इनरोल गर्न सक्छौँ। अबको 3 महिनामा त्यो सबै एकै आउनुभयो भने पनि हामी इनरोल गरेर भ्याउँछौँ। कार्ड वितरण चाहिँ हाम्रो 25 लाख प्लस भएको छ होइन, अझ छपाई चाहिँ 65 लाख प्लस छापिसकियो। तर के हो भन्दाखेरि वितरण गर्ने लजिस्टिक मान्छे स्वयं आउनुपर्ने, हाम्रो चाहिँ त्यहाँ पिन सेटिङ बायोमेट्रिक लिएर पिन सेट गर्ने, भोलि चाहिँ कार्ड बेस अथेन्टिकेसनको लागि पिन सेट गर्ने चाहिँ हाम्रो प्रोभिजन छ त्यहाँ डाटा प्रोटेक्सन्सको लागि। त्यही भएर त्यसको लागि चाहिँ मान्छे कोही अलिकति ढिलो आउने, अब के गर्ने होइन। अस्ति फेरि हजुरले भने जस्तो चाहिँ के अदालतको आदेशले पनि मान्छेलाई कन्फ्युजन बनाएर कार्ड डिस्ट्रिब्युसन्समा हामीले त्यो सोचेको जति पेस आएन। अब सायद कार्ड डिस्ट्रिब्युसन्स चाहिँ हाम्रो राम्रो हुन्छ। अब महिनामै 4-5 लाख कार्ड डिस्ट्रिब्युट हुन्छ भन्ने हाम्रो अपेक्षा छ। डेलिभरी त हामी ओडासम्म पनि डेलिभरी लिएर गइरहेछौँ। अभियानका कार्डहरू जुन ओडामा खिचेका कार्ड ओडामै, जिल्ला प्रशासनमा खिचेको जिल्ला प्रशासनबाट डिस्ट्रिब्युट गर्ने हाम्रो ऊ हो, स्ट्राटेजी हो। त्यो अनुसार हामी अभियानहरू पनि चलाइरहेछौँ। जस्तै गुल्मीमा अहिले 60 लाख वितरण के अरे 60,000 वितरण भयो भनेर आयो नि, त हामीले अभियान चलाएरै 60,000 वितरण भएर आएको भइसकेको हो त्यहाँ, होइन। त्यस्तै हामीले अब यता के अरे चितवन झापा पनि अभियान चलाएको थियौँ, होइन। अब यता हामीले डडेलधुरामा अभियान चलाउने हामी उसमा छौँ, होइन। त्यसरी चाहिँ हामीले अभियान चलाएर पनि हामी दिन्छौँ, कार्ड वितरण गर्छौँ। त्यो हुनाले हामीले पहिला हाम्रो उद्देश्य चाहिँ हामीले इफोर्ट चाहिँ पुरा लाउनु पऱ्यो कि कार्ड वितरणलाई। त्यसपछि पनि कार्ड रह्यो भने पालिकाको केन्द्रमा चाहिँ हामीले सर्ट समयमा 1-2 महिना चाहिँ छुटपुट भएका मान्छेहरूलाई आएर पालिका केन्द्रबाट सङ्कलन गर्ने गरी व्यवस्थापन गर्ने पनि हाम्रो स्ट्राटेजी छ। मान्छेलाई निड चाहिएपछि मान्छे आइहाल्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो। फिजिकल कार्डबाट पनि व्यक्तिको पहिचान भेरिफाई गरेर सिम्पल सर्भिसेसहरू दिन सकिन्छ। जस्तै भोलि बालिग नभएसम्म चाहिँ रक्सी चुरोट किन्न पाउँदैन भन्यो विदेशमा जस्तो, त्यस्तो केसमा म बालिग हो भनेर प्रमाण गर्नलाई तपाईँको सिस्टम इन्टिग्रेसन गरेर गरिराख्नुपर्ने चलन हुँदैन। तपाईँले एउटा फिजिकल कार्ड देखाउनु भयो, तपाईँ बालिग हो कि होइन भन्ने कुरा भयो, त्यो इन्फर्मेसन कहीँ तपाईँको रेकर्ड गरिराख्नु जरुरी भएन नि त। सो कार्डको फाइदा के हुन्छ त भन्दाखेरि तपाईँलाई फिजिकल भेरिफाई गरेर सर्भिस दिएपछि त्यो सर्भिस रेकर्ड गरिराख्नु पर्दैन भने कार्डबाट भेरिफाई गर्नलाई सजिलो भयो। अर्को चाहिँ अफलाइन भेरिफिकेसन्सहरू हुन्छ, त्यसको फाइदा अफलाइनै तपाईँको बायोमेट्रिक म्याचिङ पनि हुन्छ कार्डबाट। अफलाइनबाटै फिङ्गरप्रिन्ट म्याच गरौँ भन्यो भने कार्डबाट म्याच एन्ड कार्ड एप्लिकेसन छ, त्योबाट हुन्छ। र कार्डको अर्को फाइदा चाहिँ तपाईँको चाहिँ त्यहाँ पिन छ, पिनबाट चाहिँ अनलाइन कार्ड बेस अथेन्टिकेसन्सहरू चाहिँ पिनको बेसिसमा गर्न पनि सकिन्छ। अहिले जुन नागरिक एपमा दर्ता भइरहेछ यसको मेन च्यालेन्ज चाहिँ सिम भेरिफिकेसन्समा च्यालेन्ज आइरहेछ हो। अब हामीले गर्न खोजेको के भन्दा एनटिसी र एनसेलसँगै मिलेर उनीहरूलाई चाहिँ नेसनल आइडीको आधारमा सबै सिमलाई चाहिँ रजिस्टर गरेर मेरो सिम मेरो नेसनल आइडी नम्बरमा मेरो बायोमेट्रिक लिएपछि मात्रै रजिस्टर हुनु पर्यो मेरो नाममा, नत्र भने मेरो नाममा मेरो नागरिकताको फोटोकपी लिएर अर्कोले झुक्काएर सिम लिन पाउने अहिले जुन अवस्था छ त्यो अवस्था पहिला अन्त गर्न पर्यो। त्यो अन्त गरिसकेपछि चाहिँ के हुन्छ त भन्दा मैले बायोमेट्रिक दिएर त्यो सिम चाहिँ मेरो नाममा रजिस्टर हुन्छ, मेरो नेसनल आइडी नम्बरमा रजिस्टर हुन्छ भनेपछि त्यस्तो सिमको आधारमा मात्रै नेसनल आइडी भेरिफाई भएर त्यो व्यक्तिको नागरिक एपमा दर्ता भयो भने त्यसले हाइएस्ट एसुरेन्स लेभल दिन्छ। अब मेरो फोन नम्बर चाहिँ मेरो अब 9841 समथिङ छ भने मैले त्यो फोन नम्बर चाहिँ मैले के गरेँ त भन्दाखेरि एनटिसीमा मेरो नेसनल आइडी नम्बर र बायोमेट्रिकमा गरेँ। अब मैले नागरिक एपमा दर्ता गर्न रजिस्ट्रेसन गर्न जाँदाखेरि मैले के गर्छु, नागरिक एपले मेरो नेसनल आइडी नम्बर माग्छ। मैले नेसनल आइडी नम्बर माग्ने बित्तिकै उसले के गर्छ त ओटिपी पठाउँछ। कहाँ त भन्दाखेरि त्यो नेसनल आइडी नम्बरको सिममा। अनि त्यो ओटिपी पठाउने बित्तिकै चाहिँ त्यो ओटिपी हालेपछि अनि बल्ल मेरो अटो के हुने भयो त नागरिक एपमा रजिस्टर हुने भयो। त्यसपछि अब मैले कुनै पनि सर्भिस एप्लाई गर्ने बेलामा मैले नेसनल आइडीको डाटाहरू त्यहाँ पठाउनुपर्छ र त्यसलाई पर्मिसन दिनु पर्यो भने नेसनल आइडीसँग रिक्वेस्ट गर्नलाई चाहिँ मेरो बिहाफमा नागरिक एपलाई नेसनल आइडीको डाटा रिक्वेस्ट गर्नको लागि पर्मिसन दिनु पर्यो भने नागरिक एपले के गर्छ त भन्दाखेरि मेरो त्यही सिममा ओटिपी पठाउँछ। मैले ओटिपी हालिसकेपछि मात्रै मेरो चाहिँ पर्मिसन ग्रान्टेड भयो अनि बल्ल मेरो डाटा चाहिँ मेरो पर्मिसनले मात्रै फेच गर्न पाउँछ। त्यो हिसाबको बनाउन सक्ने चाहिँ हाम्रो टार्गेट हो, होइन? हामीले सजेसन दिएको नागरिक एपलाई त्यो हो। त्यो भइसकेपछि के हुन्छ त भन्दाखेरि नागरिकको डाटा नागरिकको कन्ट्रोलबाट मात्रै ह्यान्डल हुन्छ भन्ने कुरा चाहिँ हाम्रो प्रपोजिसन्स हो र त्यसरी हामी काम गर्न सक्छौँ। त्यसरी गर्दाखेरि सबै ठाउँमा सेम डाटा जाने भयो, नागरिकको कन्सिस्टेन्सी हुने भयो र नेसनल आइडीको अब्जेक्टिभ पनि मिट हुन्छ। यसमा तपाईँको तिनवटा एसुरेन्स लेभल हुन्छ। सबभन्दा कम भएको चाहिँ नाम, थर, जन्ममिति र एनआइडी नम्बर भेटाउने लगायतको विवरण र एनआइडी नम्बर। दोस्रो मोबाइल एनआइडीको बेसमा रजिस्टर भएको मोबाइलमा ओटिपी पठाएर अथेन्टिकेसन गर्ने। तेस्रो फिङ्गरप्रिन्टको बेसिसमा अथेन्टिकेसन गर्ने गऱ्यो भने चाहिँ यो तिनटै कुरा चाहिँ के अरे हाम्रो चाहिँ सबै युज केसलाई चाहिँ भ्याउँछ भन्ने चाहिँ हाम्रो हो। अहिले दुईवटा एभाइलेबल छ, तेस्रो गर्नलाई चाहिँ हामीले टेलिकम सेक्टरसँग चाहिँ डायलग सुरु गरिसकेका छौँ। बिएफआइजहरूलाई चाहिँ इन्डिभिजुअल ट्रिट नगर्ने गरी राष्ट्र ब्याङ्क थ्रु ट्रिट गर्ने गरी राष्ट्र ब्याङ्कलाई अब तिमी बिएफआइजको लागि आफ्नो डाइरेक्टिभ्सहरू अपडेट गर, त्यसरी जाउँ भनेर चाहिँ हामीले राष्ट्र ब्याङ्क थ्रु नै हामीले गरिराखेका छौँ। अब राष्ट्र ब्याङ्कलाई चाहिँ बिएफआइजहरूको लागि चाहिँ एउटै युनिफाइड ऊ ल्याउने भनेर राष्ट्र ब्याङ्कले टेक्निकल कमिटी र स्टियरिङ कमिटीहरू बिएफआइजहरूको पनि रिप्रेजेन्टेसन्स राखेर उसले काम गरिरहेछ। यसलाई चाहिँ युनिफर्म अम्ब्रेलाबाट चाहिँ यसलाई इन्फोर्स गर्ने भनेर हामीले उनीहरूले चाहिँ केएसकेएललाई single point of contact for the BFIs भनेर उसले तोकेको छ। भनेपछि हामीले चाहिँ केएसकेएललाई चाहिँ हामीले सर्भिस दिने अनि केएसकेएलले त्यहाँबाट बिएफआइजहरूलाई चाहिँ सर्भिस दिने, त्यो हुनाले हामीसँग चाहिँ एउटा मात्रै पोइन्ट कनेक्ट हुने भयो। त्यहाँबाट उसले डिस्ट्रिब्युट गरेर उसको राष्ट्र ब्याङ्कको चाहिँ मूल उद्देश्य के देखिन्छ त भन्दाखेरि सेन्ट्रलाइज केवाइसी डिस्ट्रिब्युटेड नगर्ने र अर्को चाहिँ क्रेडिट स्कोरिङसम्म चाहिँ सेन्ट्रलाइज क्रेडिट स्कोरिङ सिस्टमसम्ममा चाहिँ पुग्ने भन्ने चाहिँ राष्ट्र ब्याङ्कको लक्ष्य देखिन्छ। हामीले एनआइडी दिनै सकेका छैनौँ, दिएका छैनौँ। जस्तै बालबालिका भए 180 दिनभन्दा बढी बस्ने विदेशी भए त्योभन्दा कमकोले त त्यस्तो सर्भिसेसहरू पाउँदैन नेपालबाट, होइन। अब त्यस्तो केसमा एनआरएनहरू भयो भन्यो भने त्यो केस चाहिँ स्वतः एक्सेप्सनमा पर्छ, किन भन्दा हामीले उनीहरूलाई एनआइडी अहिले दिन सुरु गरेकै छैन, त्यो क्लियरिफाई हामी गरिदिन्छौँ। कसैलाई बालबालिकालाई चाहिन्छ कि चाहिँदैन भन्यो भने छ, ठिक छ, किन भन्दा जन्म दर्ता गर्दै कोही चाहिँ अहिले अस्ति भर्खरै के अरे वैशाखदेखि जन्म दर्ता गरिरहेको 6 लाखले त एनआइडी पाइसके, नेसनल आइडी नम्बर पाइसकेका छन्। जसको छ छैन भने पनि त्यसलाई अनिवार्य गर्न सक्ने केस होइन अहिले, होइन। 16 वर्ष माथिका को लागि चाहिँ अनिवार्य नै हो अहिले केस, होइन। त्यो चाहिँ हामी कसैलाई त्यस्तो दुविधा भयो भने हामी क्लियरिफाई गरिदिन्छौँ त्यस्तो कुराहरू। यो हाम्रो दुईवटा प्रोभिजन छ कि एउटा नाबालक परिचय पत्र भनेर यता पनि भनेका छौँ, अर्को नाबालक परिचय पत्र चाहिँ नागरिकता ऐन अन्तर्गत गृह मन्त्रालय एडमिनिस्टर गरेको पनि छ, सिधै सिधै गृह मन्त्रालयबाट एडमिनिस्टर गरेको। यो दुईवटा कुरालाई चाहिँ हामीले कसरी हार्मोनाइज गर्ने भन्ने कुराहरूमा हामी वर्कआउट गरिरहेछौँ। आफ्टर this is harmonize त्यसपछि हामी त्यो बिचको लागि दिन्छौँ। मोर देन 95% हाम्रो चाहिँ पब्लिक सर्भिसेसहरू भनेको त 16 वर्षमाथिका बालिकलाई हो नि त। अब हाम्रो फोकस आजको दिनमा त त्यो 95%लाई हुन पर्यो, त्यो 5% एक्सेप्सन सर्भिस एक्सेप्सनल हो नि त। त्यो एक्सेप्सनल चाहिँ सर्भिस सिकरहरूलाई चाहिँ हामीले अहिले फोकस गऱ्यौँ भने 95%लाई हामीले जति फोकस गर्नुपर्ने हो त्यति फोकस गर्न सक्दैनौँ, हाम्रो रिसोर्स डिस्ट्रिब्युटेड हुन्छ। त्यही भएर हाम्रो अहिले लक्ष्य चाहिँ नेपाली नागरिकहरूलाई डिजिटल सर्भिस घरै बसेर सर्भिस दिन सक्ने क्यापाबिलिटिजमा पुर्याउने चाहिँ हाम्रो पहिलो उद्देश्य हो। किन भन्दाखेरि अधिकांश सर्भिस सिकर उहाँहरू हो। त्यति भइसकेपछि फाइदा के हुन्छ त भन्दा एक्सेप्सनल केसेसलाई नाबालिगलाई सर्भिस दिन पर्यो भने ब्याङ्कको काउन्टर त फ्री हुन्छ नि त, they can get a service in within a minute नि त, होइन। हामीले चाहिँ 95%को थ्रुपुट चाहिँ बढाउन सक्यौँ भने अरूले चाहिँ सजिलै सर्भिस यसै पाउँछन्। हामी के भन्छौँ भन्दाखेरि नेसनल आइडीको जुन आइडेन्टिटी छ, अब यो आइडेन्टिटी मर्दैन भन्छौँ के। जस्तै अहिले तपाईँले एनआइडी सबै बिर्सनुभयो, तपाईँसँग केही छैन भने तपाईँको आफ्नो नाम थाहा छ, जन्ममिति थाहा छ, नागरिकता जारी मिति थाहा छ भने हामीसँग पोर्टल छ, तपाईँको एनआइडी नम्बर र तपाईँको फोटो अनि एड्रेस हामी भेरिफिकेसनको लागि दिन्छौँ, तपाईँले थाहा पाइहाल्नुहुन्छ। सो अब हराउँदैन, होइन। यदि त्यो पनि भएन भन्यो भने वर्स्ट केसमा चाहिँ तपाईँले अब भनौँ न तपाईँको फेरि रिएप्लाई गर्न जानुभयो, सबै बिर्सेँ मलाई, अब कोही कोही हुन्छ नि त, सबै बिर्सेँ अब म फेरि हरायो, अब म फेरि नयाँ एप्लाई गर्न जान्छु भनेर जानुभयो भने पनि सिस्टमले के गर्छ त तपाईँलाई क्यास गरेर पुरानो तपाईँको नेसनल आइडी नम्बर निकालेर त्यो चाहिँ भेरिफिकेसनमा पठाइदिइहाल्छ। प्रिन्ट कपी हरायो भने केही फरक पर्दैन, त्यो चाहिँ अब नयाँ एप्लाई गर्न पाउनुहुन्छ, नम्बर छ भने पैसा चाहिँ दोस्रोचोटिलाई लाग्छ, 500 रुपियाँ छ। अब म्यान पावर रिटेन्सन पोलिसी के त, होइन? कोही मान्छे करारमा राख्यो छोडेर जान्छ, थाहै भयो सरुवा हुने हुन्छ, होइन? मान्छेलाई एट्र्याक्सन गर्ने चाहिँ हामीसँग छैन। किन भन्दाखेरि तपाईँ सिस्टममा फुल इन्टरनल कन्ट्रोल लिनुहुन्छ भने त तपाईँले 24/7 सर्भिस दिनु पऱ्यो नि त एनआइडी त। कोही राति मान्छे चाहिँ एनआइडी भेरिफाई गर्छु भनेर अनलाइन सर्भिस एप्लाई गर्दाखेरि डाउन भएर त काम लागेन। So you need to do, त्यो चाहिँ च्यालेन्ज हो। तपाईँले चाहिँ क्रिटिकल सर्भिस दिने, फुल कन्ट्रोल आफ्नो बढाउने हो भने तपाईँले एचआर रिटेन्सन प्लानिङ चाहिँ हाम्रो नर्मल निजामती प्रशासनको कर्मचारी या अन्य सेवा दिने कर्मचारीलाई 10 to 5 service दिने कर्मचारी जसरी चाहिँ यसरी क्रिटिकल सर्भिस दिने कर्मचारीलाई चाहिँ ट्रिट गरियो भने मान्छे रिटेन्सन गर्न गाह्रो हुन्छ। हामीलाई पनि धेरै करारको मान्छेहरू थियो, ट्रेन भएका, स्मार्ट थिए, करारमा पनि राखेका थियौँ, थाहै पनि जानुभयो, एक दुईजना जानुभयो। किन त भन्दाखेरि हामीले अफिसरको बेसिक स्केलभन्दा हामीले दिनै सकेनौँ। हामीले चाहिँ डेढ दुई गुणासम्म दिन पाएको भए एक्सपिरियन्स अनुसार त्यो मान्छे छोडेर नजाने सम्भावना, जाँदैन पनि मान्छे। किन भन्दाखेरि that will be a किन इन्डस्ट्रीसँग कम्पेरेबल, बराबरै हुनु पर्दैन तर कम्पेरेबल भइसकेपछि मान्छे चाहिँ कुनै क्रिटिकलमा काम गर्दाखेरि अलिकति कम भए पनि गर्थ्यो भन्ने चाहिँ हाम्रो, किन बाहिर जाँदा उसले 1.5 लाख पाउँथ्यो भने यहाँ 70-80 हजार पनि गर्छ गर्न चाहिँ, तर त्यति त दिन सक्नुपर्छ भन्ने चाहिँ डिसी साहबको मकसद चाहिँ त्यो हो। हामीले अलिअलि कुरा गरिरहेछौँ होइन, अब त्यसलाई वर्कआउट गरिरहेको छौँ के गर्न सकिन्छ। अब कतिपय मोडलमा यो इन्सेन्टिभ मोडल्सहरू बिचमा चाहिँ फेल भएको भनेर ब्याक भएको पनि गभर्मेन्ट स्थिति भएको हुनाले चाहिँ ट्याक्कै मैले अहिले भन्न सक्दिनँ के हुन्छ भनेर।